के भयो, साउन्डै आइरहेको छैन हजुरको।
कहाँ हराएको थियौ तिमी? कहाँबाट आज एक्कासी भेट भयो तिम्रो र मेरो? कहाँ थियौ भन त?
ए, पहिला दर्शन भनिरहेको छु हजुर।
दर्शन, दर्शन हजुर, दर्शन कहाँ कता थियो यो त?
म घरमै थिएँ।
आज त हामी कति वर्ष, 3-4 वर्ष, कति वर्षपछि भेट्दैछौँ?
अलमोस्ट 3 इयर्स होला। अनि म त तर्सेको कि हजुर हो कि होइन भएको कि मलाई, अनि मात्र एक्सेप्ट गरेको नि मैले हजुरलाई।
एक्सेप्ट गर त, कलेक्ट भइरहेको छ। यता सुन, यता सुन त, यता सुन त।
भन्छ।
म साँच्चीकै भनेको सृष्टिना, तिमी कहाँ गएको थियौ भन त?
अँ। म कहाँ जानु कि, म यहीँ घरमै थिएँ तर एक्टिभ थिइनँ, त्यही हो।
च्याट, म साँच्चीकै भनेको सृष्टिनालाई चिन्नुहुन्छ? सृष्टिना र म पहिला लाइभ बस्थ्यौँ सँगै यार। म सक भयो यार, मैले साँच्चीकै नै यार। ओ my God यार सृष्टिना।
होइन, म पनि सक भएँ कि के भयो भन्दा म यत्तिकै जानु आँटिरहेको थिएँ क्या।
कति दिनपछि यार, कति दिनपछि हो यस्तो यार? तिमीले बिहे गर्यौ क्या हो?
बिहे गर्यो?
अँ।
कहाँ बिहे गर्छ अहिले?
होइन, म त यहाँ च्याटमा बिहे गरिसकेको सृष्टिनाले यतापट्टि गर्नु। लास्ट दुब्ली थियो, लास्ट उ थियो, मोटाइ पनि सकेको रहेछ। यो त के हो यार? म त बिहे गरेको जस्तो लाग्यो। तिमी मसँग झुट नबोल है, साँच्ची हो किन भन त?
होइन, स्वेर छैन छैन।
अलिक हल्का चाहिँ मोटाएछ यार।
मोटाउनु त मोटाइहाल्छ नि मान्छे, कस्तो एउटै हुन्छ जहिले पनि, कस्तो र।
अँ, त्यही भनेको यार। होइन, साँच्चीकै नै मैले सोचेको थिएन यार, भगवान् कसम यार, आज सृष्टिनासँग जोइन हुन्छु म भनेर।
मैले पनि सोचेको थिएँ, म ठ्याक्कै गइरहेको थिएँ, अब ल ल बाई भन्दै जानु आँटेको थिएँ, यस्तो सक भइरह्यो कि अनि एक्सेप्ट गरेँ।
त्यही त यार, साँच्चीकै नै यार, एकदम एकदम खुसी लाग्यो। धेरै दिनपछि भेटेँ, धेरै यता दिनपछि। अनि यत्रो दिन, यत्रो वर्ष, 3 वर्षसम्म याद गरिनौ मलाई, मिस गरिनौ?
अब हजुर त के भन्नु, बिजी मान्छे।
ए, ठिक छ।
त्यस्तै हो।
याद गर्नलाई पनि फ्री हुनुपर्ने रहेछ के लाइफमा।
त्यस्तो भनेको होइन, अब हजुरलाई त चिनिहाल्छु नि यताउति, अब त्यस्तरी कहाँ, म पनि बिजी भएँ अनि।
याद गर्नलाई पनि। ए ठिक छ। हल्का मोटाएछौ के, हल्का मोटाएछौ। बुहारी हो भाइ रे। होइन, मेरो साथी पहिलाको लास्ट my dear साथी थियो होइन, तर यति इनएक्टिभ भएको थियो, टिकटकबाट हराएको थियो। आज मैले खोजेर लिएर आएको छु के, बुझ्यो नि? आज मैले लाइभमा चाहिँ खोजेर लिएर आएको छु। साँच्चीकै नै यार, मन दिल खुस भयो यार।
मलाई पनि धेरै खुसी लाग्यो हजुरसँग एड भयो।
धेरै पछि पुरानो मेमोरिज।
होइन, सुन्छु न, म ठ्याक्कै जानु आँटिरहेको थिएँ कि कस्तो कोइन्सिडेन्स हेर्छु त।
त्यो के हिट हान्यो भन्छ नि, एस्थेटिक हो कि के, ए समथिङ के हिट हान्छ नि, त्यो हिट हान्यो कि के भन्छ, प्याथेटिक समथिङ के हान्छ नि च्याट, त्यो हिट हान्यो कि मलाई चाहिँ साँच्चीकै नै। पुरानो दिनहरू याद आउँदाखेरि के हिट हान्यो भन्छ नि इङ्ग्लिसमा, त्यो हिट हान्यो है मलाई। समथिङ के एस्थेटिक समथिङ, एस्थेटिक होइन, के भन्छ यार, नेचुरल होइन यार, समथिङ नोस्टाल्जिया, नोस्टाल्जिक, नोस्टाल्जिया हान्यो है मलाई चाहिँ साँच्चीकै नै। नोस्टाल्जिया हान्यो यार, ओप्पर यार, साँच्चीकै नै।
अनि सन्चै?
एकदमै खुसी लाग्यो यार।
मलाई पनि धेरै खुसी लाग्यो।
सृष्टिना, साँच्चै तिमी मोटाकी मात्र रहेछ, हल्का मोटाकी रहेछौ, तर स्किन टेक्स्चर चाहिँ त्यस्तै रहेछ है।
मेरो
हल्का डिम्पल पनि आउनु थालेछ तिम्रो।
पहिले आउँथ्यो ल, प्लिज हजुर त कस्तो।
ए, तिमीले ब्लस लगाएर आयो कि यो गालामा?
होइन, म आज बाहिर गएको थिएँ नि त, अनि त्यही भएर यत्तिकै छु कि मुख धोएकै छैन।
ए, ठिक छ, ठिक छ, ठिक छ। एकदम यार, मलाई साँच्ची म फलो गर्छु ल तिमीलाई। हाई सृष्टिना।
ल ल, Okay okay.
Nice यार, ओपी के। अनि के छ यार, के गर्दै थियौ के यताउति, के पढ्दै थियौ कि ब्रेकअप फेजमा गएको थियौ कि त्यही भएर टिकटक सिकटक डिलिट गर्यौ कि?
होइन, ठिक छ। कस्तो? त्यस्तो त केही होइन, तर के भयो, टिकटक ब्यान्ड भयो नि त बिचमा।
त्यस्तै लाग्छ है मलाई चाहिँ हेर्दा। अँ, अँ,
अनि त्यसपछि मलाई इन्ट्रेस्टै लागेन, अनि ह्या त्यस्तो गरी गरी पनि को टिकटक बनाओस् जस्तो भयो क्या।
अँ।
अनि बनाउँदा पनि बनाएन, लाइभ पनि बसेन। अहिले त झन् म आज त अलमोस्ट वान मन्थ पछि लाइभ आएको।
त्यही त, मैले यास देख्छु, अनि त्यसमा मैले बोलाएँ होइन, एक्कासी सृष्टिना देख्छु यार। My God यार, साँच्चीकै नै कि म I'm your well wisher के, साँच्चीकै नै। त्यस्तो केही पनि मन उ छैन। एकदम यार।
होइन, म पनि त्यस्तो कहाँ त्यस्तो त हजुर त म हाम्रो लाइक च्याटै कसरी भएको थियो भन्छु त, ठकुरी ठकुरी लाइक त्यसरी भएको होइन।
अनि हो नि, रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, हो गाह्रो छ।
म अस्ति पनि ठ्याक्कै के भएको थाहा छ, अस्ति कसरी भइरहेछ भन्दाखेरि म एक महिना अगाडि यसरी नै लाइभ बस्दा ठ्याक्कै बब्ली दादाले मलाई जोइन गर्छ, अब तिमी कहाँ हराएको भन्दै कराउँदै भएपछि ठ्याक्कै अब नेक्स्ट मन्थ अहिले आएँ म, अनि हजुर कराइरहेको छु, कहाँ हराएको थियो।
त्यो त कता होइन, यस्तो एक्टिभ मान्छे, राम्रो भइरहेको मान्छे, यता भएको मान्छे एक्कासी उन पर।
त्यस्तो गर्नु हुँदैन। तर केही स्याड फेजहरू छ भने चाहिँ सेयर गर्दा हुन्छ, म कसैलाई पनि भन्दिनँ साँच्चीकै नै।
अँ, अब यहाँ भनेर अनि कसैलाई पनि भन्दिनँ वा।
ठिक छ, ठिक छ, नाइस है। ओहो, अहिले यता काठमाडौँ नै छौ कि बाहिर जानको लागि आइएल्स प्र्याक्टिस केही त गर्दै थियो कि थिएनौ?
अँ। के गर्नु?
त्यस्तै लाग्यो मलाई चाहिँ, सेक्रीमा म जान्छु बाहिरतिर भनेर सोचेको थियौ कि यो।
के म पढ्दै थिएँ नि।
ए ठिक छ, ठिक छ। ल ल यार, लास्ट यार, मलाई एकदमै एकदमै माया छ हाम्रो साइडबाट, एकदमै लभ छ। आउँदै गर्नु, मैले फलो गरेको छु, मलाई फलो ब्याक पनि दिनु, साथी बनाऊ।
मैले गरिसक्यो हजुरलाई, के हो र?
हामीहरू पहिलाको आइडीमा चाहिँ साथी थियौँ होइन, यो आइडीमा चाहिँ छैनौँ। यो त मेरो नेक्स्ट आइडी हो त्यही भएर।
अँ, प्लिज है, थिएन, प्लिज थिएन। हजुरले मलाई फलो पनि गर्छेन। मैले हजुरलाई फलो गर्थेँ, हजुरले मलाई फलो गर्छेन, मैले नि हजुरलाई अनफलो गरिदिएँ।
किन त्यस्तो फेरि नरिसाउनु त, म के
हजुर धेरै उयो भइसक्यो क्या, ठुलो मान्छे भइसक्यो, त्यही भएर।
होइन होला, त्यस्तो नरिसाउनु त, रिसाउनु पर्ने कुरा त थिएन।
ओ। हा, मैले के भन्छ अरे, कतिचोटि हजुरको लाइभ पनि देखिरहेको हुन्थेँ क्या मैले।
भगवान कसम, मान्छेले के लेखिरहन्छ थाहा छ? मुख सेम भन्दैछन् यार, हामी दुईजनाको फेस सेम छ हो।
हँ?
हो के भनेको यार, मलाई पनि त्यस्तै अहिले यस्तो हेर्दा हेर्दा त्यस्तै यस्तै लाग्न थाल्यो त।
ल, Are you कमेडिङ मी भन्छ न। अब एउटा गीत जाओस् न त। हजुरले कस्तो गीत गाइसिन्थ्यो यार पहिला त।
गाउँथ्यो तर गीत सुन्ने मान्छे नै टिकटक छोडेर गइसकेपछि के गर्नु त?
गीत गाइछ नि, एउटा गीत सुन्ने।
पछि कहिले रातितिर गाउनु पर्ला, कहिले यतापट्टि। अर्को दिन आउन लाइभ, अलिकति टाइम निकालेर अर्को दिन आऊ, अर्को दिन सुनाउला। म त आज सकै भयो।